यहाँहरू सबैजनालाई क्रिस्ट येशूको नाममा जय मसीह। तपाईहरूको माझमा म आज परमेश्वरको वचन लिएर उपस्थित भएको छु। अनि मलाई आशा लाग्छ आजको वचनबाट तपाईलाई उत्साह मिल्नेछ र तपाईले यो भिडियोलाई हेर्नुहुनेछ र यो वचनलाई सुनिदिनुहुनेछ। विशेष गरी आज म तपाईलाई एउटा टपिकद्वारा उत्साह गर्न चाहन्छु। प्रेम एउटा यस्तो चाबी हो जसले चाहिँ सम्बन्धलाई स्थापित गर्दछ। अङ्ग्रेजीमा चाहिँ यसलाई यसरी भनिन्दछ, "Love is the key to establish the relation." अनि तपाईलाई म यसको विषयमा केही कुरो बताउन चाहन्छु। तपाईले संसारमा पाउनुहुन्छ, धेरै सम्बन्धहरू मानिसको माझमा सम्बन्धहरू चाहिँ दूर भएर गएको छ। अनि एउटाको विरुद्ध अर्को धेरै उठिरहेको तपाईले पाउनुहुन्छ। अनि प्रेमको अनुपस्थितिमा जब घृणाको राज हुँदछ, त्यहाँ चाहिँ तपाईले धेरै नै सम्बन्धमा दूरहरू, सम्बन्धमा एकदमै विभाजन आएको पाउनुहुन्छ। एकले अर्का बीचमा सम्बन्ध नराखेको तपाईले पाउनुहुन्छ। यसको मतलब प्रेमको अनुपस्थितिमा चाहिँ मानिसहरू धेरै टाढा भइरहेको हुन्छ। तर बताउन चाहन्छु तपाईलाई म, प्रेम एउटा यस्तो चाबी हो जसले चाहिँ हाम्रो बिग्रिएको सम्बन्धलाई, आज दूर भएको, टाढिएको सम्बन्धहरू, आज साँच्चै नै भत्किएको सम्बन्धहरूलाई निर्माण गर्दछ। धेरै समय अगाडिदेखि टाढिएको सम्बन्धलाई यसले चाहिँ जोड्ने काम गर्दछ। अनि परमेश्वरले चाहिँ आज साँच्चै नै तपाईँ र मलाई प्रेम गर्नुभएको छ भन्ने कुरो चाहिँ हामी पवित्र शास्त्र बाइबलमा पाउँदछौँ। जसै तपाईलाई म एउटा खण्ड पढेर सुनाउने छु। तपाईलाई म यहाँनिर यूहन्ना 3:16 मा पढेर सुनाउने छु। यहाँनिर वचनले भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँनिर प्रिय तपाईले पाउनुहुन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। तपाईले यो पाउनुहुन्न कि परमेश्वरले चाहिँ मण्डलीलाई यस्तो प्रेम गर्नुभएको छ अथवा परमेश्वरले विश्वासीलाई यस्तो प्रेम गर्नुभएको छ भनेर तपाईले पाउनुहुन्न। तर तपाईले पाउनुहुन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यो चाहिँ एउटै मात्रै कारण छ प्रिय, यो संसारमा प्रेम हराएर गएको छ। तपाईले एउटा राज्यको विरुद्ध अर्को राज्य, तपाईले एउटै समाजमा हेर्नुहोस्, एउटा समाजको विरुद्ध अर्को समाज छ। अनि एउटै परिवारमा हेर्नुहोस्, श्रीमानको विरुद्ध श्रीमती, अनि श्रीमतीको विरुद्ध श्रीमान, आमा बाउको विरुद्ध छोराछोरी, अनि छोराछोरीको विरुद्ध आमा बाउ। तपाईले एउटा साथीभाइमा हेर्नुहोस्, साथीको विरुद्धमा साथी, आफ्नो आफन्तको विरुद्धमा आफ्नो आफन्त। यो संसारमा अहिले चलिरहेको छ। यसको मतलब संसारमा चाहिँ घृणाले एकदमै राज गरिरहेको छ र प्रेम चाहिँ हराउँदै गइरहेको छ। तपाईले विश्वको इतिहासमा हेर्नुहोस्, जब दोस्रो विश्वयुद्धको समयमा यहुदी जातिलाई धेरै नै यहुदी जातिहरू चाहिँ तिरस्कृत भएको अनि यहुदी जातिलाई चाहिँ धेरै नै घृणा गरिएको तपाईले पाउनुहुन्छ। अनि त्यो घृणा गरिएको फलस्वरूप, परिणामस्वरूप चाहिँ त्यो समयमा 6 मिलियन यहुदी जाति चाहिँ तहस नहस भएको छ। अनि तपाईले त्यो दोस्रो विश्वयुद्धको समयमा तपाईले हेर्नुभयो भनेदेखि धेरै यहुदी जातिहरू अनि धेरै संसारको मानिसहरू चाहिँ तहस नहस भएर गएको छ। त्यो एउटै कारणले गर्दाखेरि प्रिय, जब प्रेम चाहिँ हराएर गएको कारणले गर्दाखेरि अनि एकको विरुद्धमा अर्को मानिस उठेको कारणले गर्दाखेरि, आज प्रेमको ठाउँमा चाहिँ घृणाले राज गरेको कारणले गर्दाखेरि चाहिँ यी सबै कुरो हुन आइरहेको छ। तर तपाईलाई म खुसीको कुरो बताउन चाहन्छु। तपाईलाई मैले अघि नै वचनबाट पढेर सुनाएँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ। ताकि मैले तपाईलाई यो बताउन खोजेको होइन कि परमेश्वरले मण्डलीलाई अथवा विश्वासीलाई प्रेम गर्नुहुन्न, होइन। अभियसली परमेश्वरले उहाँको घरानालाई, उहाँको सन्तानलाई प्रेम गर्नुहुन्छ। तर बाइबलले भन्दैछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ। किन भन्दाखेरि संसारमा आज प्रेम हराएर गएको छ। प्रेमको ठाउँमा चाहिँ घृणाले राज गरिरहेको छ। तपाईले मानौँ, आज स्वर्गीयको परमेश्वर जो हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, उहाँले पनि चाहिँ यदि प्रेमको ठाउँमा घृणा गर्नु थियो भने यो संसारमा भइरहेको घृणा चाहिँ कति साह्रो डरलाग्दो हुन्थ्यो होला, कति साह्रो घनाघोर हुन्थ्यो होला। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँलाई थाहा छ, उहाँले प्रेम गरिरहँदाखेरि चाहिँ आज तपाईँ र म उहाँमा फेरि पनि एउटा नयाँ सम्बन्धमा चाहिँ हामी स्थापित हुन सक्छौँ। जसरी तपाईँ र मैले प्रभु येशूमा विश्वास गरिराख्दाखेरि चाहिँ परमेश्वर पिताको प्रेमको कारणले गर्दाखेरि येशूमा चाहिँ तपाईँ र म स्थापित भएका छौँ। आज नयाँ सम्बन्ध चाहिँ स्थापित भएको छ। त्यसरी नै परमेश्वरले चाहिँ तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। तपाईँ जो कोही किन नहुनुहोस्, चाहे तपाईँ जापानिज होस्, चाहे तपाईँ इन्डियन हुनुहोस्, नेपाली हुनुहोस्, अमेरिकन, क्यानाडियन, अस्ट्रेलियन, तपाईँ विश्वको कुनै पनि मानिस किन नहुनुहोस्, परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ घृणा गर्ने परमेश्वर हुनुहुन्न, किनभने घृणाको फलस्वरूप नराम्रो परिणामलाई उत्पन्न गराउँदछ भन्ने परमेश्वर जान्नुहुन्छ। उदाहरणको लागि तपाईँलाई पनि, जस्तो तपाईँले तपाईँको नानीहरूलाई म चाहिँ तँलाई प्रेम गर्दिनँ अथवा म तँलाई घृणा गर्छु, म तँलाई छिछि दूर दूर गर्छु, म तँलाई वास्तै गर्दिनँ भन्नुभयो भने तपाईँको नानीहरू कति साह्रो निरुत्साहित हुन्छ। तर तपाईँले आफ्नो नानीहरूलाई I love you भनिदिनुहोस् त, म तिमीलाई प्रेम गर्छु भन्नुहोस् त, उनीहरूले कति साह्रो आनन्दलाई महसुस गर्छ, उनीहरू कति साह्रो उत्साहित हुँदछ। परमेश्वर हाम्रो जो स्वर्गीयको पिता हुनुहुन्छ, उहाँले तपाईँ र मलाई कहिले पनि घृणा गर्नुहुन्न, तर उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई म यो कुरो आज बाइबलबाट, बाइबलको केही घटनाहरू तपाईँलाई बुझाउँदै, बाइबलको घटनाहरू भन्दै तपाईँलाई अझै मात्रामा म बताउन चाहन्छु। तपाईँले जब यूहन्ना 8 अध्यायमा तपाईँले पाउनुहुन्छ, त्यहाँनिर यूहन्ना 8 अध्यायमा चाहिँ तपाईँले शास्त्रीहरू र फरिसीहरूले चाहिँ एकजना स्त्रीलाई लखेट्दै गरेको अनि ढुङ्गाले हानेर मार्नको लागि चाहिँ लखेट्दै गरेको तपाईँले पाउनुहुन्छ। जब त्यो स्त्री चाहिँ एउटा व्यभिचारको क्रममा एउटा नराम्रो काम गर्दा गर्दै चाहिँ उसलाई पक्रिँदछ अनि उसलाई चाहिँ शास्त्री र फरिसीहरूले चाहिँ व्यवस्थाको नियम बमोजिम चाहिँ ढुङ्गाले हानेर मार्नुको लागि चाहिँ लखेटिरहेको हुन्छ। अनि उनीहरू चाहिँ प्रभु येशूले शिक्षा दिइरहेको ठाउँमा आइपुग्दछ। अनि जब प्रभु येशूलाई ती व्यक्तिहरूले देख्दछ अनि ती व्यक्तिहरूले प्रभुलाई भन्दछ, गुरुज्यू भन्नुहोस्, व्यवस्थामा चाहिँ यस्तो कुरो लेखिएको छ कि कसैलाई यसरी नराम्रो काण्डमा व्यभिचारमा पक्रिएको छ भने, पक्रियो भने चाहिँ उसलाई ढुङ्गाले हानेर मार्नु, तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ उनीहरूले सोध्दै गर्दाखेरि चाहिँ प्रभु येशूले यो कुरो भन्नुभयो, तिमीहरूमध्ये उसले पहिला ढुङ्गा वर्षाओस् जसले चाहिँ अहिलेसम्म एउटै पनि पाप गरेको छैन। त्यसको मतलब जो चाहिँ पाप रहित छ, जसले चाहिँ आफूलाई 100% धर्मी सम्झिन्छ, आफूलाई धर्मी ठहर्याउँछ, त्यसले चाहिँ पहिलो ढुङ्गा वर्षाओस् भनेर प्रभु येशूले भन्नुहुन्छ। अनि केही समय पछाडि ती सबै व्यक्तिहरूले चाहिँ उनीहरूको त्यो भएको हातमा भएको ढुङ्गाहरूलाई चाहिँ त्यहीँनिर छोडेर चाहिँ उनीहरू सबै त्यो स्त्रीलाई छोडेर फर्किँदछ। त्यस पछाडि प्रभु येशूले त्यो स्त्रीलाई भन्नुहुन्छ, हे नारी, तिमीलाई कसैले दण्ड दिएन? अनि त्यो नारीले भन्दछ, प्रभु, मलाई कसैले पनि दण्ड दिएन। अनि प्रभु येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, अब जाऊ र तिमीले फेरि पनि पाप नगर। प्रिय, तपाईँले यहाँनिर एउटा यस्तो मजाको कुरो पाउनुहुन्छ। आज त्यहाँनिर मानिसहरू चाहिँ जब गल्ती गरिराख्दाखेरि, जब उसले चाहिँ एकदम ऊ चाहिँ कमजोरी अवस्थामा भेटाउँदाखेरि चाहिँ उसलाई चाहिँ उसको कमजोरीमा चाहिँ मार्न खोजिरहेको छ, नष्ट गर्न खोजिरहेको छ, छिछि दूर दूर गरिरहेको छ। तर प्रभुले त्यसो गर्नु भएन। प्रभुले चाहिँ त्यो स्त्रीलाई स्टिल प्रेम गर्नुभयो। प्रभुले भन्नुभयो, तिमीलाई म दण्ड दिन्न र फेरि पनि अब त्यसो नगर। त्यसको मतलब तिम्रो पाप क्षमा भएको छ र तिमीले चाहिँ नयाँ जीवनलाई प्राप्त गरेको छौ भन्नु खोजेको हो। यहाँनिर सायद त्यो स्त्रीलाई यस्तो लागेको थियो होला, जीवनमा यो घटना, अथवा यो दिन चाहिँ मेरो लागि सबैभन्दा खराब दिन हो, किनभने मैले चाहिँ पक्राउ खाएँ भनेर सायद त्यो स्त्रीले सोधेको थियो होला। तर मेरो बुझाइमा चाहिँ आज यो छ कि त्यो दिन चाहिँ त्यो स्त्रीको लागि उसको जीवनमा सबैभन्दा महान दिन हो, किनभने उसले चाहिँ प्रभु येशूलाई भेट्ने मौका पायो र प्रभु येशूबाट क्षमादान पाउने ठुलो मौका पायो अनि फलस्वरूप चाहिँ उसले नयाँ जीवनलाई प्राप्त गरेको छ। आज साँच्चै नै कतिचोटि संसारमा चाहिँ पापलाई भेट्दाखेरि अनि जब कमजोरीहरूलाई भेट्दाखेरि चाहिँ छिछि र दूर दूरको, एकदमै छिछि दूर दूरको अनि एकदमै होच्याउने है, घृणा गर्ने कुरोहरू भइरहेको हुन्छ। तर प्रभु येशूले त्यसो गर्नु भएन। प्रभुलाई थाहा छ, यदि तपाईँ र मैले छिछि दूर दूर गर्दाखेरि अभियसली अरू मानिसहरू टुट्दछ, टुक्रिँदछ। प्रभुलाई यो कुरो थाहा छ। त्यो भएर प्रभुले चाहिँ प्रेम गर्नुभयो। तपाईँलाई म अर्को घटना बताउन चाहन्छु। यूहन्ना 4 अध्यायमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ सामरिया स्त्रीको विषयमा। त्यहाँनिर जब प्रभु येशू चाहिँ एक दिन याहुदियाबाट गालिलतर्फ जाँदै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ सामरिया भएर जानु पर्थ्यो। अनि जब सामरियाको सुखार भन्ने नगरमा आइपुग्नु भएपछि त्यो सायद मध्य दिन भएको कारणले गर्दाखेरि प्रभु त्यहाँनिर आइपुग्नु भए पछाडि प्रभु येशू तिर्खाउनु भयो अनि उहाँलाई तिर्खा लाग्यो। त्यस पछाडि त्यो सुखार भन्ने नगरमा चाहिँ त्यहाँनिर एउटा इनार तपाईँले पाउनुहुन्छ। अनि त्यो इनारमा चाहिँ एकजना सामरिया स्त्री चाहिँ पानी भर्नको लागि आउँदै गरेको तपाईँले भेटाउनुहुन्छ। अनि जब प्रभु येशूले त्यो स्त्रीलाई पानी भर्नको लागि त्यो इनारमा आउँदै गरेको देख्नु भएपछि प्रभु येशूले भन्नुहुन्छ, हे नारी, मलाई पानी पिउनको लागि देऊ। अनि यहाँनिर हे नारी, मलाई पानी पिउनको लागि देऊ, जब प्रभुले स्त्रीलाई, त्यो नारीलाई भन्नु बित्तिकै त्यो स्त्रीले यस्तो खालको जवाफ प्रभु येशूलाई दिएको छ, तपाईँ याहुदी भएर पनि के म सामरी स्त्रीको हातबाट पानी पिउने र, कसरी पिउने र भनेर तपाईँले पाउनुहुन्छ। यहाँनिर यहाँ एउटा यस्तो कुरो आइरहेको छ कि कसरी चाहिँ याहुदीहरूले सामरीको हातबाट पानी पिउने, यो चाहिँ एउटा असम्भव कुरो हो, किनभने कुनै याहुदीहरूले सामरीको हातबाट यसो गर्दैन, सम्बन्ध राख्दैन भनेर चाहिँ त्यो स्त्रीले भन्न चाहिरहेको छ। प्रभु येशूलाई थाहा थियो कि जब प्रभु येशूले यो स्त्रीलाई पानी माग्नुहुन्छ, यो स्त्रीले यो जवाब दिन्छ भनेर प्रभुले जान्नुहुन्थ्यो। तरै पनि यहाँनिर प्रभुले थाहा हुँदा हुँदै पनि यो स्त्रीलाई मलाई पानी पिउन देऊ भनिराख्नु भएको छ। तपाईँलाई म अलिकति इतिहासमा लान चाहन्छु। तपाईँले जब इतिहासमा यो कुरो पाउनुहुन्छ, यहुदी जाति र सामरियाको बिचमा, उनीहरूको बिचमा चाहिँ धेरै लामो समयदेखि चाहिँ सम्बन्ध दूर भएको छ, उनीहरूको सम्बन्ध चाहिँ टाढिएको छ। अनि उनीहरू चाहिँ धेरै लामो समयदेखि चाहिँ एकले अर्कोसँग सम्बन्ध राख्दैन थियो। उनीहरू धेरै नै टाढा भएको थियो उनीहरूको सम्बन्धमा। उनीहरूले एक अर्कामा कुनै पनि त्यस्तो कुरोहरू गर्दैन थियो। त्यसको मतलब यो हो कि आवत जावतै थिएन उनीहरूको। एकले अर्कालाई चाहिँ सायद घृणा गर्दथ्यो। उनीहरूले कुनै पनि त्यो वास्ता र फिक्री गर्दैन थियो एक अर्कामा। अनि याहुदीहरू अनि सामरियाहरू चाहिँ उनीहरूमा एक अर्कामा प्रेम उनीहरूको बिचमा थिएन। त्यसको मतलब घृणा उनीहरूको माझमा थियो, ताकि त्यो घृणाको कारणले गर्दाखेरि उनीहरूको सम्बन्धमा चाहिँ धेरै लामो समयदेखि एकदमै उनीहरूको सम्बन्ध भत्किएको थियो, उनीहरूको सम्बन्ध चाहिँ टाढिएको थियो, उनीहरूको सम्बन्ध चाहिँ दूर भएर गएको थियो। तर तपाईँले इतिहासमा पाउनुहुन्छ, प्रभु येशू मात्र यहुदी घरानामा यस्तो व्यक्ति जन्मनुभयो जसले चाहिँ सामरियालाई प्रेम गर्दै हुनुहुन्छ, जसले चाहिँ सामरीहरूलाई प्रेम गर्दै हुनुहुन्छ। प्रभुलाई थाहा हुँदाहुँदै पनि उहाँले त्यो स्त्रीलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। त्यसको बादमा तपाईँले पाउनुहुन्छ कि प्रभु येशू चाहिँ सामरियाको गाउँमै गएर बस्नुभएको छ। उहाँ 2 दिनसम्म त्यो गाउँमा बस्नुभयो। अनि बाइबलले यसरी भन्दछ कि धेरै मानिसहरूले, धेरै सामरीहरूले चाहिँ प्रभु येशूको वचनमा विश्वास गर्यो अनि प्रभु येशूलाई विश्वास गर्यो भन्दछ। अनि तपाईँले त्यहाँनिर पाउनुहुन्छ, पछिबाट चाहिँ सामरियाहरूले चाहिँ यसरी भन्दछ, साँच्चै नै उहाँ चाहिँ संसारको उद्धारकर्ता र मुक्तिदाता हुनुहुँदो रहेछ भनेर सामरियाहरूले गवाही दिइरहेको छ। हेर्नुहोस् प्रिय, यो घटनामा तपाईँले एउटै मात्रै त्यो अचम्मको र शक्तिशाली चाबी चाहिँ प्रेमलाई पाउनुहुन्छ, जसले चाहिँ आज पुस्ताौँदेखि पुस्ताौँसम्म त्यो बिग्रिएको सम्बन्धलाई जोड्ने काम गरिरहेको छ। तपाईँले त्यो प्रेमले गर्दाखेरि उनीहरूको सम्बन्ध फेरि नयाँ गरी स्थापित भएको तपाईँले पाउनुहुन्छ। उनीहरूको त्यो भत्किएको सम्बन्ध चाहिँ पुनर्निर्माण भएको तपाईँले यो घटनामा प्रशस्तै अनि मजाले स्पष्टसँग पाउनुहुन्छ। प्रिय, प्रेम यस्तो कुरो हो। आज तपाईँ र मेरो सम्बन्ध बिग्रिएर गएको छ भने, आज तपाईँ र म चाहिँ कोहीदेखि टाढा भएको छौँ भने, तपाईँ र म चाहिँ धेरै समयदेखि चाहिँ आज हाम्रो सम्बन्धमा खोट लागेको छ भने एउटै मात्रै कुरो छ, त्यो चाहिँ प्रेम हो। आज प्रेमले चाहिँ तपाईँ र मेरो सम्बन्धलाई फेरि पनि कम्प्लिटली रेस्टोर गर्न सक्दछ। कम्प्लिटली उहाँको प्रेमले चाहिँ आज साँच्चै नै तपाईँ र मेरो सम्बन्ध चाहिँ फेरि पनि सुरुवात हुँदछ। अनि प्रेम भन्ने कुरो चाहिँ आज बाइबलमा अनि परमेश्वरले हामीलाई सुरुवातमा गर्नुभयो अनि त्यही प्रेम गर्न चाहिँ प्रभुले हामीलाई सिकाउनु भएको छ। जस्तो तपाईँले पाउनुहुन्छ, एक दिन शास्त्रीहरूमध्ये एकजना आएर प्रभु येशूलाई भेट्दछ र उसले भन्दछ, गुरुज्यू, भन्नुहोस्, सबैभन्दा महान आज्ञा अथवा व्यवस्थामा सबैभन्दा महान आज्ञा के हो? अनि प्रभु येशूले भन्नुहुन्छ, हे इजरायल सुन, परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ। उहाँलाई तिमीले सारा तिम्रो हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर्नु अनि तिमीले छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। अनि प्रभु येशूले यो शिक्षा पनि दिएको तपाईँ पाउनुहुन्छ कि तिमीले शत्रुलाई आफूलाई झैँ प्रेम गर, किनभने प्रभु जान्नुहुन्छ प्रेमले चाहिँ सम्बन्ध स्थापित हुँदछ, प्रेमले चाहिँ जीवन दिने काम गर्दछ। जस्तो तपाईँले घृणा कसैलाई गर्नुहुन्छ, जस्तो तपाईँले कसैलाई छिछि दूर दूर गर्नुहुन्छ, त जसलाई तपाईँ गर्दै हुनुहुन्छ त्यो मान्छे तपाईँबाट धेरै टाढा भएर जाँदछ। तपाईँको जीवनदेखि चाहिँ ऊ निरुत्साहित हुँदछ अनि ऊ चाहिँ धेरै सम्बन्धमा खोट आएर चाहिँ ऊ टाढा भएर दूर भएर ऊ भागिरहेको हुन्छ। तर तपाईँले प्रेम गर्नुहोस् प्रिय, प्रेमले चाहिँ आज जीवन दिने काम गर्दछ। यदि कोही टुक्रिएको छ भने, यदि कोही साँच्चै नै भताभुङ्ग भएको अवस्थामा आज जीवनमा आज आफ्नो आशा आज भरोसा हराएको व्यक्तिहरूलाई तपाईँले जब प्रेम गर्नुहुन्छ नि, उसले नयाँ जीवनलाई प्राप्त गर्दछ। उसले चाहिँ नयाँ जीवन अनि उसले नयाँ सम्बन्ध अनि नयाँ उसको आशाहरूमा चाहिँ ऊ अघि बढ्न सक्दछ। किनभने प्रेमको परिणाम चाहिँ, प्रेमले चाहिँ राम्रो परिणामलाई अनि सफल परिणामलाई चाहिँ उत्पन्न गराउँदछ। तपाईँलाई म बताउन चाहन्छु, तपाईँले जब इतिहासमा हेर्नुहुन्छ तपाईँले पाउनुहुन्छ संसारमा ग्रिस राज्य, जहाँ चाहिँ सबैभन्दा संसारमा एकदमै फिलोसफरहरू, दार्शनिकहरू अनि धेरै शिक्षित व्यक्तिहरू, धेरै ज्ञानी व्यक्तिहरू चाहिँ संसारको उत्पत्तिदेखि अहिलेसम्ममा ग्रिस राज्यमा पाउनुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँले प्लेटो, एरिस्टोटल, सोक्रेटहरू तपाईँले ग्रिस राज्यमा पाउनुहुन्छ। यिनीहरू यस्तो खालको दार्शनिकहरू हो, यस्तो ज्ञानी पुरुषहरू हो है। यिनीहरूद्वारा चाहिँ संसारमा आज संसारको एउटा है एजुकेसनको क्षेत्रमा चाहिँ, एउटा शिक्षाको क्षेत्रमा अनि ज्ञानको क्षेत्रमा चाहिँ संसारमा सिभिलाइजेसन आएको छ। अनि प्राय ग्रिस राज्यमा धेरै त्यस्तो संसारमा चाहिँ एउटा छाप लगाउने व्यक्तिहरूको जन्म भएको छ। धेरै महान महान व्यक्तिहरू त्यहाँनिर तपाईँले पाउनुहुन्छ, ग्रिस राज्यमा जन्मेको छ। अनि तपाईँले जब बाइबलमा एउटा मण्डली पाउनुहुन्छ, जुन मण्डलीको नाउँ हो कोरिन्थीको मण्डली। तपाईँले हेर्नुहोस्, कोरिन्थीको मण्डली जुन मण्डलीलाई पावल आफैले स्थापित गर्नुभएको थियो अनि त्यो मण्डली चाहिँ ग्रिस राज्यको दक्षिणी भागमा पर्थ्यो अथवा दक्षिण ग्रिसमा चाहिँ कोरिन्थी मण्डली अवस्थित थियो। अनि सायद तपाईँले त्यहाँनिर यस्तो बुझ्न सक्नुहुन्छ अथवा तपाईँले यस्तो कुरो पाउन सक्नुहुन्छ, मेरो विचारमा र मेरो बुझाइमा चाहिँ मलाई यस्तो लाग्छ कि कोरिन्थीको मण्डलीहरूमा एक खालको एउटा अहमता सायद थियो। उनीहरू चाहिँ ग्रिसवासी भएको कारणले गर्दाखेरि, किनभने अघि नै ग्रिसवासी त संसारमा शिक्षित व्यक्तिहरू छ, उनीहरू त ज्ञानी पुरुषहरू छ, उनीहरू दार्शनिकहरू छ। त्यो भएको कारणले गर्दाखेरि उनीहरूमा एक खालको अहमता थियो। सायद कोरिन्थीको मण्डलीले भन्थ्यो, यसरी उनीहरूले भन्थ्यो होला, हामी चाहिँ अरू मण्डलीको जस्तो होइन, अथवा हामी चाहिँ अरू विश्वासीहरू जस्तो होइन, किनभने हामी ग्रिसवासी मण्डलीहरू चाहिँ धेरै शिक्षामा एकदमै हामी अरूभन्दा चाहिँ अलिकति केही न केही माथि नै छौँ, अलिकति बुद्धिमा रहस्यको कुरोमा चाहिँ हामी अरूभन्दा अलिकति माथि नै छौँ सायद भनेर उनीहरूमा सायद एउटा अहमता थियो होला, हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि सन्त दास पावलले पहिलो कोरिन्थी 13 अध्यायमा स्पष्टसँगले भन्नुभएको छ, यदि मैले चाहिँ मानिसहरूको भाषामा बोले तापनि अथवा स्वर्गदूतको भाषामा बोले तापनि मसँग अगमबाणी गर्ने विभिन्न दान र वरदान होला, अथवा बुद्धिको कुरो गर्ने अनि विभिन्न रहस्यको कुरो है गर्ने चाहिँ अनि विभिन्न समझ र शक्तिको कुरोहरू गर्ने मसँग त्यो सबै शक्तिहरू होला, तर ममा प्रेम छैन भने चाहिँ त्यो केही पनि होइन। यहाँनिर पावल सन्त दासले एकदमै मजाले स्पष्टसँगले बताउनु भएको छ। सबै कुरो है बुद्धिमा बुद्धि, सबै कुरो रहस्य अनि वरदानहरू भए तापनि, सबै प्रकाशको कुरोहरू रहस्यको कुरोहरूको वरदान भए तापनि जब प्रेम नहुँदाखेरि चाहिँ प्रेम केही पनि है, त्यो चाहिँ केही पनि होइन भनेर पावल सन्त दासले बताउनु भएको छ। तपाईँले त्यहाँनिर अलिकति उता पाउनुहुन्छ, त्यहाँ लेखिएको छ, अगमबाणीहरू बिति जानेछ, भाषाहरू पनि बन्द हुनेछ अनि ज्ञानहरू पनि टलेर जानेछ, तर प्रेमको कहिले पनि अन्त हुने छैन। यहाँनिर यति साह्रो स्पष्ट भनिएको छ, सबै यी दान वरदानको कुरोहरू, यी रहस्यको कुरोहरू, यी शक्तिका कुराहरू, यी सबै कुरो चाहिँ बिति जाने कुरो बताउनु भएको छ। तर प्रेम, जुन परमेश्वरले गर्नुहुने प्रेम, जुन परमेश्वरबाट आएको प्रेम, अनि त्यो प्रेम चाहिँ जुन हामीमा छ, हामीलाई गर्नुभएको छ, अनि हामीद्वारा चाहिँ आज यो संसारमा सबैलाई हामी गरिरहेका छौँ, अनि यो प्रेमको चाहिँ कहिले पनि अन्त्य हुँदैन भनेर पावल बताउनुहुन्छ। तपाईँले उता पढ्दै जानुभयो भने अझै इन्ट्रेस्टिङ कुरो तपाईँले यो पाउनुहुन्छ। अब अन्तिममा यी तीन कुरो रहँदछ, विश्वास, आशा र प्रेम। अनि सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर पावल भन्नुहुन्छ। हेर्नुहोस्, बाइबलले भन्दैन अन्तिमसम्म विश्वास रहनेछ अथवा अन्तिमसम्म आशा रहनेछ भनेर बाइबलले भन्दैन। तर बाइबलले चाहिँ एउटै कुरो गर्दछ, प्रेम। जुन परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, जुन स्वर्गीयको हाम्रो पिता चाहिँ अति नै प्रेमिलो हुनुहुन्छ, उहाँको प्रेम चाहिँ सदाकालको लागि रहँदछ। अनि उहाँको प्रेम चाहिँ आज जुन प्रेम उहाँले हामीलाई गर्नुभएको छ, अनि जुन प्रेमद्वारा चाहिँ आज हामी ख्रीष्टमा स्थापित भएको छौँ, अनि हामी चाहिँ नयाँ गरी स्थापित भएर नयाँ जीवनलाई हामीले प्राप्त गरेका छौँ, आज त्यो प्रेमको कहिले पनि अन्त हुँदैन। अनि परमेश्वरले चाहिँ आज हामीलाई प्रेम गर्नको लागि सिकाउनु भएको छ। तपाईँलाई म आजको वचनबाट यो उत्साह गर्न चाहन्छु प्रिय, तपाईँ यदि कोही सम्बन्धदेखि दूर भएको अथवा तपाईँ चाहिँ टाढिएको, समाजदेखि एक्लिएको महसुस गरिराख्नु भएको छ भने स्वर्गीयको परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई प्रेम गर्नुहुन्छ। सायद तपाईँको साथीभाइदेखि, आफ्नो आफन्तदेखि अथवा संसारको मानिसहरूदेखि तपाईँ घृणित हुनुभएको छ होला, तपाईँलाई छिची दूर दूर भएको छ होला, तपाईँ टाढिनु भएको छ होला। तर तपाईँलाई एउटा असल अनि शुभ खबर म बताउन चाहन्छु। स्वर्गीयको हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्न जसले घृणा गरेर हामीलाई टुक्राउन चाहनुहुन्छ। स्वर्गीयको परमेश्वर यस्तो परमेश्वर हुनुहुन्न तपाईँ र मलाई छिछि दूर दूर गरेर चाहिँ तपाईँ र म सधैँ निरुत्साहित भएको यो देख्न चाहनुहुन्न। स्वर्गको परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि तपाईँ र मलाई प्रेम गरेर चाहिँ तपाईँ र मैले जीवन प्राप्त गरेको, तपाईँ र मैले चाहिँ नयाँ जीवन प्राप्त गरेको परमेश्वरले यो कुरोलाई चाहनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मैले चाहिँ प्रेम गरेको अरूलाई अनि उहाँबाट प्रेम प्राप्त गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। म पास्टर गर्ज गुरुङ अनि साथसाथै होली रिभाइभल मिनिस्ट्रीबाट तपाईँहरूलाई धेरै नै हामी धन्यवाद दिन चाहन्छौँ। अनि मैले आशा र विश्वास गरेको छु तपाईँले आजको वचन सुनेर धेरै नै आशिषलाई महसुस गर्नुभएको छ। अनि तपाईँले परमेश्वरको प्रेम के हो भन्ने कुरोलाई पनि मजाले बुझ्नुभएको छ। अनि विशेष गरी तपाईँलाई म यो हाम्रो होली रिभाइभल मिनिस्ट्रीको जुन युट्युब च्यानल छ यसमा पनि तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँले हरेक 15मा नयाँ नयाँ परमेश्वरको वचनहरू तपाईँले यो च्यानल मार्फत पाउनुहुनेछ। अनि म तपाईँलाई, म लगायत हाम्रो होली रिभाइभल मिनिस्ट्री तपाईँलाई यो बिन्ती गर्दछौँ कि तपाईँले जब भिडियो हेरिसक्नुहुन्छ, अवश्य पनि तपाईँले सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। जब तपाईँले सब्सक्राइब गर्नको लागि तपाईँ रेड बटनमा तल जानुहुन्छ अनि त्यसलाई हिट गर्नुहुन्छ, त्यहाँनिर तपाईँले एउटा घन्टी जस्तो सानो नक्सालाई पनि देख्नुहुन्छ। तपाईँले त्यहाँनिर हिट गरिदिनु भयो भनेदेखि त्यो चाहिँ एउटा नोटिफिकेसनको एउटा सिग्नलको रूपमा हो। जब जब तपाईँले नयाँ नयाँ भिडियोहरू हाम्रो मिनिस्ट्रीबाट प्राप्त पाउनु अपलोड हुँदछ अनि तपाईँकोमा नोटिफिकेसन जानेछ कि तपाईँले नयाँ सर्मनहरू प्राप्त गर्दै हुनुहुनेछ भनेर। हुन्छ, परमेश्वरले सबैजनालाई धेरै नै आशिष दिएका हुन्।